भगवानले असंख्य कल्पभन्दा पहिले यस जम्बुद्वीपमा महाराजा कणसिनीपति नाम गरेका राजाको रूपमा जन्म लिएका थिए। त्यति बेला राजाले यस्तो सोचे कि म सबै जगतको प्रमुख भएको छु, अहिले यी सबैले म प्रति विश्वास गर्छन् र मन पराएका पनि छन्। मैले उनीहरूलाई सद्धर्म रूपी मणिरत्नबाट उद्धार गर्नुपर्छ भन्ने मनसायले वरिष्ठ मन्त्रीलाई यसरी आदेश दिए, जोसँग सद्धर्म छ मलाई बताएमा उसले जे चाहन्छ म उसलाई दिनेछु, उसले चिताए बमोजिम म दिनेछु। ठ्याक्कै त्यसै बेला लेहुदुची नाम गरेका ब्राह्मण आएर, लेहुदुची नाम गरेका एकजना ब्राह्मण आएर अनि हे महाराज, हे महाराज, तिमीले तिम्रो शरीरमा 1000 खोपिल्टो बनाएर बत्ती बालेर पूजा गरेमा धर्म देशना गर्नेछु भनी बताइयो। राजा हर्षले अति गदगद भए, अति नै खुसी भए। सोही बेला दूतले 8000 योजना द्रुत गतिमा चल्ने हात्तीमा चढेर जम्बुद्वीपको सबै स्थानमा सबै दिशामा गएर उनले भने, अबको 7 दिनमा राजाले सद्धर्मको निमित्त आफ्नो शरीरमा प्वाल खोपेर 1000 बत्ती बाल्ने छन्। प्वाल खोपेर 1000 बत्ती बाल्ने छन् भनी साना साना राज्य सबैलाई सुनाइदिए, सबैलाई खबर गरे। उनीहरूले यो सुनेर शोकाकुल भए। सबै राजा भेला भएर ढोक गरी यस्तो बिन्ती गरे, हे महाराज, हामीहरू सबै तपाईँको भरमा छौँ, हजुरको भरमा छौँ। हाम्रो लागि तपाईँ अन्धो र अन्धोलाई डोर्याउने बच्चा आमाको भर परे जस्तै हुने भएकोले राजा बिना यहाँ आएर कसको शरणमा जाने होला, हामी कसको शरणमा जाने होला? शरीरमा 1000 बत्ती बाल्दा निश्चय नै प्राण जानेछ, निश्चय नै प्राण तोड्नेछ। तसर्थ एक मात्रै अथवा मात्र एकजना ब्राह्मणको लागि यो लोकको प्राणीहरूलाई किन परित्याग गर्ने आशय लिनुभयो महाराज? हजुरले किन त्यस प्रकारको आशय लिनुभयो भनी रानी, राजकुमार र अधिकारी, सेवक, मन्त्री लगायत दशौं हजार सबैले एकसाथ हात जोडेर बिन्ती गरे, हात जोडेर बिन्ती गरे, यस प्रकारले बिन्ती गरे। तापनि राजा दृढ प्रतिज्ञावान भएकोले रोक्न सकेन। राजाले यो कार्य रोक्न सकेन। जब म सम्यक सम्बुद्ध हुनेछु, जब म सम्यक सम्बुद्ध हुनेछु, तिमीहरूलाई निश्चय नै तार्नेछु।
तिमीहरूलाई निश्चय नै तार्नेछु भनी राजाले आफ्नो शरीर प्वाल पारेर सलेदो दार तेलसहित राख्न लाग्दा भेला भएका अनुचर सबैले होस गुमाएर भुइँमा लडीबुडी गर्न थाले। त्यसपछि राजाले ब्राह्मणलाई भने, हे महान शास्ता, हे महान शास्ता, अनुकम्प गरी बत्ती बाल्नु भन्दा पहिले मलाई धर्मदेशना गरी त्यसपछि मात्रै बत्ती बाल्नु, किनकि मरणपछि धर्म सुन्न पाउँदिन मैले भने। राजाले यस प्रकार भने। अनि ब्राह्मणले धर्म सुनाए। ब्राह्मणले त्यसबेला धर्म सुनाए। जाक्पा कुनगी थाजे जिङ लाङवा थामे गेलवार ग्युर ठेवा थामा डलवा दे सोनबे थामा छिवर ग्युर। अर्थात् शाश्वत रहेका सबै नासिने छन् र माथिका सबै तल खसेर जानेछन्, जम्मा भएका सबै छुट्टिने छन्। जन्म भएमा मृत्यु अवश्य हुनेछ, मृत्यु अवश्य हुनेछ भनी यो श्लोक भन्न साथ ती राजा हर्षले गदगद भए, गदगद भए, कुनै पनि पश्चाताप गरेन। मैले सद्धर्मको खोजी गरेको बुद्धत्व प्राप्त गर्नको लागि हो। भविष्यमा सम्यक सम्बुद्ध भएर ज्ञानको ज्योतिले अविद्याको अन्धकारमा परेका प्राणीहरूलाई उज्यालो दिन सकौँ, उज्यालो दिन सकौँ भनी भन्दा यो पृथ्वीमा कम्पन भएको थियो रे। यो पृथ्वी कम्पन भएको थियो रे त्यतिखेर। त्यो सङ्केतले गर्दा शुभ लोकका देवताहरू आएर राजाको पूजा गरे भनिन्छ। यो आश्चर्य र अद्भुतको लक्षण देखेर देवलोकले पनि पूजा गरे, देवताहरूले पनि पूजा गरे रे। सोही बेला देवेन्द्र शक्र समेत आएर अनि विभिन्न प्रकारले अति पीडाले पीडित भएकोमा तिम्रो मनमा पश्चाताप भएको छैन के महाराजा भनेर सोधे। अनि महाराजा भन्छ, पश्चाताप भएको छैन, मलाई कति पनि पश्चाताप भएको छैन। शक्रले भने, हे महाराज, हे महाराज, यस नभएको यस प्रकार तिम्रो शरीर थर थर कामेको छ, अति नै बिसन्चो भएको बेला पश्चाताप नभएको भनेर कसरी विश्वास गर्ने? हामीले कसरी विश्वास गर्ने? अनि राजाले भने, यदि म प्रारम्भदेखि अहिलेसम्म पश्चाताप नभएको हो भने मेरो शरीरको घाउ पहिलेको जस्तै निको भएर जाओस्, पहिलेको जस्तै निको भएर जाओस्। यदि मैले पश्चाताप नभएको हो भनेदेखि, पश्चाताप भयो भने चाहिँ पुरै छोडिदिनुहोस्, यदि नभएको रहेछ भने मेरो शरीर पहिला जस्तै कञ्चन होस्, निको भएर जाओस्। यति भन्न साथ शरीरको घाउ सबै निको भयो, जस्ताका तस्तै भयो भनिन्छ। यो भगवान बुद्धको पूर्वको एक जन्मको कथा हो। प्राणीहितको निम्ति भगवानले कतिको कतिको जोखिम मोल्नु भएको रहेछ। शरीरमा हजार खोबिल्डो खनेर, सलेदो गाडी तेल हालेर, अनि आफ्नो पुरै शरीर जलमग्न बनाई धर्मलाई प्राप्त गर्नुभएको रहेछ। यी चार हारब धर्म प्राप्त गर्नको निम्ति भगवानले यस प्रकारको ठुल्ठुला जीवनदान, प्राणदान, बलिदान दिनुभएको छ। यी चार हारब अत्यन्तै महत्त्वपूर्ण र गहिराई उपदेश बोकेका हारबहरू हुन्। कथा त यति नै हो, तर दिन खोजेको सन्देश चाहिँ निकै नै गम्भीर छ। त्यहाँ भनिएको छ, शाश्वत रहेको सबै नासिनेछन्। हो होइन? तपाई हामीले पनि एकछिन ध्यान भावना गर्यो भने हामीले पनि थाहा हुन्छ, देख्छ। भन्नु त भन्ने गर्छौँ हामीले, सबै यी शाश्वत कुराहरू चाहिँ नासिन्छ। त्यसैले जब यो कुरा थाहा हुन्छ तब हाम्रो यो भित्रको आत्मग्राहको मूल खम्ब भत्किनेछ, मूल खम्ब भत्किनेछ। हामीले शाश्वत भनिरहेका छौँ क्या? सबैलाई शाश्वत सत्य भनिरहेका छौँ। यहाँनिर तपाई हामी ठुलो भ्रम, ठुलो मायाजालमा फसेका छौँ। र यो कुरा बुझ्ने बित्तिकै तपाई हामीले यी दुःख दिने भ्रान्ति, यी मायाजाल सबै समाप्त हुनेछ, सबै समाप्त हुनेछ। पहिलो। दोस्रोमा माथिका सबै तल खस्नेछन्, माथि उठाएकाहरू एक दिन तल बसिने खस्नेछन्। हो होइन? जब यसलाई तपाई हामीले आत्मसात गर्छौँ नि, तब तपाई हाम्रो अगाडि कुनै पनि घटना परिघटना घटे पनि कुनै मतलब हुन्न, मतलब कुनै पनि विचलित हुँदैन। हामी त्यसले विचलित गर्न सक्दैनौँ, किनकि हामीले पहिल्यै अगाडि नै आत्मसात गरिसकेका छौँ। र तेस्रोमा जम्मा भएका सबै छुट्टिने छन्। थाहा छ तपाई हामीलाई, हामी सबै जम्मा भयौँ, एक दिन सबै छुटेर जान्छ, त्यो पनि थाहा छ। तर तपाई हामीले स्वीकार्न सकेको छैनौँ। नस्वीकारेकै कारणले तपाई हामी आज शोकमा छौँ। तपाई हामी मध्ये एकजना छुटेर गयो भने तपाई हामी निकै ठुलो शोकमा पर्छौँ, हाम्रो धेरै आँसु बग्छ, हामी भाव विह्वल हुन्छौँ। हो होइन? हुन्छौँ नि। त्यो किन त्यसो भयो भन्दा यो कुरालाई भित्रीबाट तपाई हामीले स्वीकारेन क्या। त्यसलाई साँचो अर्थमा स्वीकारेको भए जुन दिन यस प्रकारको घटना परिघटना हाम्रो अगाडि घट्छ त्यतिखेर कुनै पनि दुःख पीडा यो मनमा हुँदैन थियो, सजिलैसँग सामना गर्थ्यो, सजिलैसँग यस्ता ठुल्ठुला दुःखहरूलाई हामीले पार गर्न सक्थ्यौँ नि। आज सानो सानो दुःखले पनि तपाई हामी निकै तडपिरहेका छौँ, हो होइन? साना मसिना कुराले पनि हामीलाई ठुलै समस्या, पीडा र विचलित हामीलाई दिइरहेका छन्। तर ठुल्ठुला दुःख पनि तपाई हामीले सामना गर्छौँ। मृत्युका जस्ता दुःखहरूलाई पनि तपाई हामीले सामना गर्न सक्छौँ। त्यस्ता भयानक दुःखहरूबाट पनि तपाई हामीले सामना गरेर हामी अगाडि बढ्न सक्छौँ। तर यो कुरा नबुझेन्जेल तपाई हामीले यी प्रकारका एवं प्रकारका दुःखहरूलाई जित्न सकिन्न। जब यो कुरा बुझ्यौ त्यो सबै दुःखहरूबाट तपाई हामी जित्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। 4 नम्बरमा जन्म भएका सबै मृत्यु हुनेछ अवश्य पनि। त्यो तपाई हामीलाई थाहा त छ, तर हामीले मृत्युलाई साँचो अर्थमा यो भित्रैबाट स्वीकारेका छैनौँ। यदि यसलाई स्वीकारेको भए, यदि यसलाई सबै व्यक्तिले आत्मसात गरेको भए, सम्भवतः यो संसारमा यी रिस, राग, घमण्ड, ईर्ष्या, लोभ र हत्या, हिंसा कदाचित हुँदैन थियो। कसैले पनि हतियार बोक्नु पर्दैन थियो, हतियार बोक्न जरुरी थिएन। देशको नाममा, माटोको नाममा धेरै पटक मानिसको मृत्यु भयो, धेरै पटक बलिदान भए, हो होइन? सजिलो छ मृत्यु? सजिलो छ मृत्यु? माटोको लागि धेरै धेरै जनताले, व्यक्तिले बलिदान दियो। व्यक्तिको लागि माटोको बलिदान कहिले दिने अब? यो चाहिँ कुरा जानेको भए, बुझेको भए युद्ध हुँदैन थियो, लडाइँ हुँदैन थियो। र यस प्रकारले यहाँ यो संसारमा अशान्ति मचाइरहेको छ। जो व्यक्तिले यो मृत्युलाई आत्मसात गर्छ नि, त्यसले कहिल्यै पनि, कहिल्यै पनि अरूलाई हिंसा गर्न सक्दैन, अरूलाई घात गर्न सक्दैन। त्यसैले तिनीहरू त कायर हुन्। अरूलाई घात गर्ने, अरूलाई मार्ने त कायर हुन्, तर वीर त त्यो हो जसले मृत्युलाई नै मार्न सक्दछ, मृत्युलाई नै जित्न सक्दछ। मृत्युलाई जित्नेको नाम हो बुद्ध। मृत्युलाई जित्नेको नाम हो बुद्ध। त्यसैले भगवान बुद्धले जस्तै यो संसारको प्राणीको हितको निम्ति गर्ने भए बलिदान गर्न सकौँ, दिने भए प्राण दिन सकौँ, संसारको प्राणीको हितको निम्ति, संसारलाई मोक्षमा तार्नको निम्ति र अरू कसैलाई मार्नको निम्ति होइन, युद्धको निम्ति होइन, लडाइँ सङ्घर्षको निम्ति होइन, बस संसारको प्राणीलाई उद्धार गर्नको निम्ति। योभन्दा महान सङ्घर्ष के होला, के हुन्छ? योभन्दा महान विचारहरू के हुन सक्छ? त्यसैले यो विचार तपाईँ हामी सबैले लियो भने अवश्य पनि शान्ति हुनेछन् र अशान्ति सबै हटेर जानेछ। आज यति भने, फेरि पनि केही भिडियो लिएर यहाँहरू समक्ष आउने नै छु। भवतु सर्वमङ्गलम।